नयाँ पार्टीभित्र पनि बेला मौका विवादका कुराहरू ढाकढुक्क परेका आइरहन्छन् तपाईँहरू बीच। यो अवस्थालाई तपाईँ र अध्यक्षज्यूको पनि अलिकति दूरी बढेको बढेको जस्तो हो कि भन्ने पनि चर्चा आइरहन्छन्, के हो खास?
अब म चाहिँ अहिले कस्तो छ भन्दाखेरि अब यो नेकपा एकीकृत समाजवादी पार्टी मा छु, कतै यहाँ अटाउन सकिँदैन कि क्या हो भन्ने पनि लागिरहेछ मलाई। किनभने पार्टीमा विद्रोह गरेर पार्टी त बनायौँ, तर यो पार्टीले पनि वैज्ञानिक समाजवादको बाटो लिँदैन, होइन, आमूल परिवर्तनको बाटो लिँदैन, काङ्ग्रेसको पुच्छर बनेर हिँड्ने हो, यथास्थितिवादकै बाटो हिँड्ने हो, अवसरवादकै बाटो हिँड्ने हो, होइन। यो बहुदलीय जनवाद भन्छ नि, बहुदलीय जनवाद चाहिँ अहिले आइसक्यो त, अनि त्यसैकै पछाडि लागिरहने हो र वैज्ञानिक समाजवादको कुरा चाहिँ छोड्ने हो भने त्यस्तो पार्टीले त यो देशका जनता राष्ट्रको हितलाई प्रतिनिधित्व गर्न सक्दैन। हेर्नुहोस्, त्यसो हुनाले अलि फराकिलो बाटो त सोच्नुपर्ने हुन्छ। किनभने आम नेपाली जनता भनेको त झन्डै 3 करोड जनता छन्, विदेशमा पनि करोडौँको सङ्ख्या भइसक्यो अहिले। भन्दाखेरि यो सम्पूर्ण नेपालीहरूको इच्छा आकाङ्क्षा भनेको एउटा सुखी र समृद्ध नेपाल हो। मैले नेकपा एमालेको पटक पटक महासचिव, पटक पटक अध्यक्ष भएर काम गरेको छु। त्यो पार्टी बनाएको, त्यो पार्टीमा रगत पसिना बगाएको मैले हो, होइन। त्यसकारण त्यो पार्टीप्रति अहिले पनि मेरो माया छ, ममता छ।
त्यसो भए फेरि हजुर त्यतै फर्किने हो त?
होइन,
अब माया छ ममता छ, यता नि अटाउँदिनँ कि भन्ने लागिसक्यो भनेपछि कि एक्लै बस्ने?
फर्किने भन्दा होइन, फर्किने भन्दा पनि त्यो पार्टी जसरी हामीले बनायौँ त्यो चाहिँ यो जनवादी क्रान्ति सम्पन्न गर्ने, त्यसपछि मुलुकलाई समाजवादतर्फ लाने ध्येय उद्देश्यले बनाएको हो नि त। त्यसो हुनाले अब त्यो ध्येय उद्देश्य त्यसले छोड्न थालेर जब जब मात्रै भन्छ, जनता बहुदलीय जनवाद भन्छ, समाजवादको कुरै गर्दैन। त्यो अनि फेरि काङ्ग्रेसको पछाडि लागेको छ, काङ्ग्रेसको बुइमा चढेको छ, काङ्ग्रेसको बुइमा चढेर सरकार बनाएको छ, अनि अरू हिजोका सारा एजेन्डा छोडिसक्यो भनेपछि अब त्यहाँ फर्किने भन्ने त कुरै भएन नि त, होइन। अनि अब जानुपर्ने छ कता भन्दा समाजवादतर्फ। त्यो समाजवादतर्फ जाने कुरामा अब आफ्नै पार्टीको यो रुम पनि साँघुरो हुन थाले हो कि भन्ने पो मैले भनेको, त्यो चाहिँ मैले असन्तुष्टि व्यक्त गरेको।
त्यसो भए खुल्ला रुम अथवा ठुलो रुम भनौँ न, नयाँ घर खोज्नु भएको त होइन नि?
अब त्यो हिसाबले हामीले सोच्नुपर्छ। म चाहिँ के भन्दैछु भने सबै वामपन्थीहरूलाई, यो देशका तमाम क्रान्तिकारी,
यसैमा जोडिहालेँ मैले, फेरि एकताको कुरा पनि पक्कै पनि यहाँहरूको पार्टीभित्र पनि उठिराखेकै छ, बाहिर पनि चर्चामा सुनिन्छ। एमालेसँग वा माओवादीसँग एकता गर्ने भन्ने पनि यो तपाईँहरूको पार्टीभित्रका नेताहरू बीचको मत है। यो बाहिर आइराखेको अवस्थामा के छ त योजना साँच्चै?
अहिले हामी अब एमालेसँगको एकतामा पनि जान सक्ने अवस्था छैन, किनभने कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रममा मिलाप नभइकन एकता हुँदैन। अब माओवादीसँग जाने स्थिति पनि छैन, उहाँहरूसँग पनि कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रममा एकरूपता देखिँदैन। त्यसो हुनाले अहिले अब हामीले चाहिँ हामीले के गर्नुपर्ने म देख्छु भन्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ध्यानमा राखेर यो पार्टीलाई अथवा यो पार्टीलाई अझै पुनर्गठन गरेर यसलाई अझै नयाँ र फराकिलो दायराबाट यसलाई पुनर्निर्माण गरेर हामीले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने दिशामा जानुपर्छ।